कुहिरोले दम्म ढाकेर हैन अँध्यारो भइरहेछ। यस्तै हो, अब 2-4 महिनाको समय यस्तै नै हुन्छ। गाइज हामी चाहिँ चौतारी खाँदै खाँदै जान्छौँ है। यस्तरी हो खाने टक्क उराइन्छ अनि झ्याम झ्याम काटिन्छ अहिले, यसरी उराइन्छ। ल गाइज ढलिसक्न लाग्यो है मेरो झोला चाहिँ ऊ माथि अग्लो छ। अब म चाहिँ झार्दैछु। गयो तल गाइज। हेलो एन्ड नमस्ते, सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै छु है त। अनि कुन कुन ठाउँबाट मेरो भ्लग हेर्दै हुनुहुन्छ सबैजनाले सम्झना छ है त। लामो समय पछाडि आज चाहिँ मैले भ्लग लिएर आउँदैछु होइन। समय यस्तै नै चलिरहेछ, कन्टिन्यू लिन सकिएको छैन भ्लग चाहिँ होइन। बिस्तारै बिस्तारै मेरो भ्लग पनि सब्सक्राइबरहरू पनि बढ्दै हुनुहुन्छ, बिस्तारै बिस्तारै 500 पनि पुग्न लागिसकेको छ। सबैजनाले नयाँ साथी जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि आजको यो भ्लगलाई चाहिँ लाइक गर्न नबिर्सनुहोस् है त। एक लाइक एक कमेन्ट गर्नुहोस्, मेरो हौसला त्यति नै बढ्नेछ है त। किनभने तपाईँहरूको साथ सपोर्ट अति नै चाहिन्छ, हेरेर नछोड्नुहोस्, एक लाइक चाहिँ गर्न नबिर्सनुहोस् होइन। तपाईँको एक लाइकले गर्दा नै अर्को साथीसम्म पुग्दछ भिडियो। तसर्थ तपाईँहरूलाई चाहिँ भिडियोलाई लाइक गर्नुहोस् है त। आजको विशेष भ्लग चाहिँ के छ भन्ने कुरा चाहिँ यो ब्याकग्राउन्ड देखिसक्नु भएको छ। यो चाहिँ पुरै बडीघाट गाउँपालिका हो र म चाहिँ विशेष भ्लग चाहिँ के लिँदैछु भन्दा आज चाहिँ म घरदेखि होइन वनतिर जाँदैछु। सो काँक्रा अनि सिमीहरूलाई चाहिँ झाला काट्न जाँदैछु। तसर्थ तपाईँहरूलाई माथि धारानुबाट होइन हाम्रो गाउँको वन जङ्गल र यो बडीघाट 10हरू सम्पूर्ण देखाउनेछु। के कस्तो छ जङ्गलमा होइन सबै देखाउनेछु। के के पाइन्छ त हाम्रो जङ्गलमा सबै देखाउनेछु। तसर्थ सबैजनाले चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोस् अनि लाइक गर्न नबिर्सनुहोस्। नयाँ साथी जोडिनु भएको छ भने च्यानल सब्सक्राइब गर्नुहोस्। म चाहिँ यो हरियाली बडीघाट 10 हरियाली समयको चाहिँ यो हरियाली यामको चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। सक्नुहुन्छ यो चाहिँ हरियाली बर्खायाम हेर्नुहोस् त, जताततै पुरै कुहिरोले दम्म ढाकेर होइन अँध्यारो भइरहेछ। यस्तै हो, अब 2-4 महिनाको समय यस्तै नै हुन्छ। अनि यतातिर हाम्रो ठुलो ओखर छ, यो ओखर चाहिँ फलेको छ। अनि हाम्रो घर भयो बर्खायामको घर यस्तै नै हो। बर्खायाम लागिसक्यो, दसैँमा चाहिँ बब्बाल रङ्गाइन्छ है, दसैँमा चाहिँ चिटिक्क बनाइन्छ। अनि यो चाहिँ हाम्रो गाउँ भयो होइन, यहाँनिर चाहिँ पुरै गाउँ छ। बर्खायाममा पुरै हेर्नुहोस् त मकै ठुला ठुला भएको छ अनि मकैले पनि दम्म ढाकिरहेको छ। यो पारि चाहिँ दर्लिङ गाउँ पर्छ, यता पारि निगलपानी है, तल चाहिँ लामो दुईवटा झुलुङ्गे पुल छ दर्लिङ निगलपानी गर्ने, यतातिर चिसापानी गङ्गारे है त। गङ्गारे बहुचर्चित जेठ 20 मेला लाग्ने ठाउँ चाहिँ त्यो पारि हो। मैले चाहिँ सम्पूर्ण भ्लगहरू ल्याउन पाएन, किन भन्दाखेरि तपाईँहरूले अब मैले किन ल्याउन सकिएन त, अगाडिको भ्लगमा देखिसक्नु भएको होला। मैले चाहिँ छोटो आफ्नै भोइसमा चाहिँ 3 मिनटको भ्लग लिएर आएको थिएँ, हेर्नुभएको छैन भने एकचोटि हेर्नु होला। अनि यहाँबाट देखिने टक्क होइन हिउँदाको समयको चाहिँ यो यहाँनिरबाट मैले एउटा भ्लग बनाएको थिएँ, त्यो हेर्नुहोस् है त। हिउँदाको याममा कस्तो हुन्छ, हिउँदाको याममा चाहिँ यस्तो हुन्छ हेर्नुहोस्, जताततै पुरै होइन हरियाली हुँदैन, सबै पुरै मातै मातो जस्तो देखिन्छ है जताततै, रुखहरू पनि हरियाली देखिन्न, हेर्नुहोस् यस्तो छ। र बर्खायामको चाहिँ हेर्नुहोस् त टक्क हरियाली होइन, जताततै पुरै हरियाली, हेर्नुहोस् बब्बाल छ दृश्यहरू। र अन्य दृश्यहरू पनि ल्याउँदैछु माथि डाँडा काँधाबाट, माथि डाँडाबाट। सबैजनाले अन्तिमसम्म हेर्नुहोस् अनि भिडियोलाई चाहिँ लाइक गर्न नबिर्सनुहोस् है त। हामी चाहिँ लाग्यो है गाइज, त्यही भाइ टक्क उकालो निकाल्दैछु अब होइन, बाल चाहिँ हो क्या दाइको फेरि खैरो खैरो। हामी चाहिँ निकाल्दैछु अब माथितिर, अझै अर्को भाइ छ, अब 3-4 जना कति भइन्छ। उकालो छ लास्टै, पुरै यस्तो अन्धकार अन्धधुन्द भइरहेछ बर्खायामको समयमा, तर पनि गर्मी छ।
ल गाइज, हाम्रो गाउँतिर चाहिँ यस्तो चौतारी पुरै कालै कालो पाकिरहेछ, यस्तो बब्बाल। हेर्नुहोस् त, पुरै यत्रो बुताभरि सबै कालो कालो पाकिरहेछ। यस्तो यस्तो चिजहरू देखाइदिन्छु म, बब्बाल बब्बाल। ऐसेली छ यतातिर निलिसकेछ, चाहिँ ऐसेलीको झाम हो, फुल्दै रहेछ यहाँ टक्क। ए यतातिर कालो कालो भइरहेछ सबै पाकेर बब्बाल भइरहेछ। हेर्नुहोस् यस्तो बब्बाल फल, रातो फलिरहेछ। यस्तो बबाल बबाल हेर्न पाइन्छ हाम्रो गाउँमा जङ्गलतिर। हेर्दै गर्नुहोस् के के छ है, सबै देखाउने छु मैले। यस्तो बबाल छ कि होइन। बाटो चाहिँ आजभोलि त बाटो पनि पुरै हरियो हरियो देखिन्छ, बब्बाल छ। अलि माथि गएर यो बाको छ यहाँनिर बब्बाल बाको गाइज, यो खान्छन्, हामीले खान्छौँ। यो चाहिँ पात्ले बा, त्यो चाहिँ घोबे बा, अर्को दाब्रे बा भन्छ। हाम्रोतिर यस्तो बब्बाल सिस्नो पाइन्छ पुगा है, यो चाहिँ बिक्री पनि हुन्छ। यस्तै बब्बाल बब्बाल चिजहरू पाइन्छ गाइज हाम्रो जङ्गलतिर, सब देखाउने छु। गाउँ चाहिँ पुरै अँध्यारो, हेर्नुहोस् त सबै अँध्यारो छ। अलि माथि गएर देखाउने छु है त। ल गाइज, तिन भाइ भयो, हेरौँ त यता ह्यान्डसम ह्यान्डसम केटाहरू। हाई हाई ओइ केटा हो, कहाँ हो यत्रो हो खुर्पा बोकेर सेबिलै। यता हेरौँ न केटा हो, आज दुई भाइले देखाइरहेको छु मैले मात्र।
दुई भाइले देखाइरहेको छु मैले मात्र।
ह्यान्डसम ह्यान्डसम देखिरहेको छ केटाहरू पुरै। हेर्नुहोस् यस्तो जङ्गल छ त्यसको बब्बा, हरियाली। पानी पर्न लाग्यो, हामी चाहिँ जाँदैछौँ। यस्तो हामी चाहिँ गाउँघरमा यस्तै हो है, चुम्री चुम्री पर्दै हिँड्ने केटाहरू। यत्रो ठुलो पातो छ, पुरै बाँझो। लेकतिर आज भोलि गर्न छादे हाम्रो गाउँतिर यस्तै छ होइन र। यता हेर यता, जेठ बिचमा तरनी कतिको पत्ता हो।
अबे ओ दिवाली की फुलझड़ी।
पछि लाख तिम्रो तिमीले जेस रमाइलो छ। हेर्नुहोस् हाम्रो जङ्गल यस्तो बबाल छ है। पुरै बर्खा लाग्यो, पुरै कुहिरोले दम्म ढाकेर डाँडा काँडा केही देखिन्न। हामी निकाल्दैछौँ, जुगा लाग्छ गाइज हाम्रो जङ्गलमा त यस्तो बढिरहेछ। पारीतिर गाउँ छ पुरै कालो। ट्याक्क गाइज डाँडामा निकाल्छ कि है, हाम्रो घरमा माथिको अग्लो डाँडामा। यो पारी चाहिँ हेर्नुहोस् त पुरै यस्तो कालो गरिरहेछ। पारी चाहिँ पात्लेको तरी पऱ्यो। यो चाहिँ लेलमेला, यो तल चाहिँ लेलमेला, पारी गङ्गरे है। त्यही हो मेला गर्ने ठाउँ चाहिँ बब्बाल, हरेक वर्षको जेठ 20 गते बब्बाल मेला गर्ने ठाउँ चाहिँ त्यही नै हो। यता परबाट बब्बाल हिमाल देखिन्छ है हिउँदाको समयमा। अहिले चाहिँ पुरै हेर्नुहोस् त, ए अन्धधुन्द छ क्या है, पानी पर्ला पर्ला जस्तो लागिरहेछ। यही नै हो हाम्रो जङ्गल चाहिँ होइन, वन। उता परतिर बब्बाल छ हेर्नुहोस्, ऊ भल्दै धेरै त्यहाँ थियो तर देख्न सकिएन, यस्तो गरिरहेछ है। पुरै अन्धधुन्द छ कि हेर्नुहोस् त, यस्तो गरिरहेछ। ए केटाहरू चाहिँ हामी चाहिँ यहाँ शीतल खाने टक्क है, भरे बुता छ हरियो भइरहेछ। केटाहरू चाहिँ पुरै ह्यान्डसम ह्यान्डसम भएर बसिरहेछन्। आमा छोरो मेरो फोनले त ह्यान्डसम देखान्छ, ओ च्वाक देखाएको छ त्यो। यता दाइले पनि च्वाक देखाइरहेछ त्यो। पुरै केटाहरू बसिरहेको, पारी हेर्ने अँध्यारो गरिरहेछ। यस्तै छ। हामी चाहिँ तिन भाइ टक्क है। आज चाहिँ मारी लाली गुराँसको चाहिँ झाला लिइन्छ टक्क गुराँसको। ल गाइज अब चाहिँ टक्क उडाइन्छ अनि झ्याम झ्याम काटिन्छ। अहिले यसरी उडाइन्छ, देखाउ नजिक लिएर स्वात्त पुरै अब धार निकालेर है झ्याम झ्याम काटेर चाहिँ ल्याउनुपर्छ जङ्गलबाट। आछा आछा पुरै कडा छ, कडा धार चाहिँ झ्याम्म काट्नुपर्छ अहिले। गाइज हामी चाहिँ टक्क हँसिया ससिया उडाएर टक्कै हिँड्यो है। अब हामी चाहिँ टक्क हिँड्यो। हामी चाहिँ ऊ परको डाँडा काटेर पल्लो साइडतिर जाने है। ठुल पाताल भन्छ हाम्रो चाहिँ, ठुल पातालतिर जाँदैछौँ। हाम्रो चाहिँ यो सानो पाताल हो, देखिएको सानो पाताल हो। हामी चाहिँ जाँदैछौँ। हेर्नुहोस् त पुरै दममा ढाकिरहेको छ, यस्तो हरियाली जङ्गल है। आजभोलि चाहिँ बब्बाल छ क्या। ट्याक्क हामी चाहिँ जाँदैछौँ गाइज त्यतिर। हेर्नुहोस् यो चाहिँ बब्बाल रातो फुल, रातो फल छ कि यो चाहिँ। यो चाहिँ गनाउने भन्छौँ हामीले चाहिँ होइन। यो बुतालाई चाहिँ यस्तो छ। यो चाहिँ फुर्से है, यो चाहिँ सिलनसिली भनिन्छ। हेर्नुहोस् यो चाहिँ खर्सुङको बुता भइहाल्यो। अरू चाहिँ चिन्नुहुन्छ होला तपाईँहरूले पनि। टक्क हेर्नुहोस् यस्तो छ हाम्रो वन। पारी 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 पनि छ है बब्बाल। हामी चाहिँ यतातिर बब्बाल छ कि आजभोलि चाहिँ दामी छ। यतातिर चाहिँ पुरै खानेकुराहरू होइन, वनको चाहिँ बब्बाल। यो चाहिँ दाब्रे बा हो है बाँको। यो चाहिँ घोबे बा, यो पनि खान्छौँ हामीले खान्छौँ। यो चाहिँ पाटले बा हेर्नुहोस् एकदम। यो चाहिँ टिपेर मारेर टक्क बनाएर खाइन्छ है। हिउँदाको समयमा आजभोलि चाहिँ मार्ने टिपेर, आजभोलिको समयमा चाहिँ हेर्नुहोस् बब्बाल छ पुरै दामी हो। यो चाहिँ हाम्रो जङ्गल हेर्नुहोस्, सानो पातल। अब हामी ठुलो पातल जाँदैछौँ। हेर्नुहोस् गाई जङ्गलमा पनि पुरै रक्सीको बोतल, बियरको बोतल हुँदो रहेछ यहाँनिर। पुरै गाई बाख्राहरू चराउन आउनुहुन्छ, आउनुभएको छ। गोरुहरू छ ठुल्ठुला। ए यो खाली रहेछ क्या, फुल भए त रमाइलो हुन्थ्यो होला। पानी पऱ्यो गाई छैन टक्क। यहाँ माथि हेर्नुहोस् त गोरुहरू चरिरहेछ मजाले। हेर्नुहोस् त हरियो घाँस छ होइन, बब्बाल छ क्या। यस्तो हो क्या पुरै चराचुरुङ्गीहरू साइसाइ र सुइसुई गर्छ, भरिपूर्ण छ आजभोलि चाहिँ होइन। जङ्गल एकदमै चराहरू कराइरहेछ पुरै, यस्तो बबाल छ हाम्रो जङ्गल चाहिँ है। एक्लै हिँड्दा त गाइस पुरै डर लाग्छ कि, भित्र हिँड्दा पुरै अँध्यारो छ है। पानी झमझम पऱ्यो गाइस, के गर्नु यस्तै छ है। हामी चाहिँ हेर्दैछु टक्क जाँदैछौँ। है जङ्गलै जङ्गल देखिन्छ त आजभोलि त पुरै यस्तो छ जङ्गल। टक्कमा चाहिँ एउटा चरा करान्छ क्या, हु गर्छ, त्यस्तैमा सितिहालेर गर्छ क्या एउटा चरा, बब्बाल होइन गाइज। त्यस्तै गर्छु भनेको आउँदो रहेछ। भर्खरै घाम लाग्छ फेरि, भर्खरै पानी हेर्नुहोस् त पुरै भिजाइदियो, पानी आयो टक्क होइन। चरा फकाउनु पऱ्यो गाइज, गर्छ क्या ट्याक्क। झमझम पानी पऱ्यो, भिजाउन लाग्यो। बल्ल जाँदैछु घर फर्किने कति बेला हो। गाइज हामी चाहिँ चौतारी खाँदै खाँदै जान्छौँ है। यस्तरी हो खाने टक्क दाइले खाइरहेछन् टिपेर है। चौतारी खाँदै खाँदै हाम्रो जङ्गलमा आजभोलि यो पाइन्छ। के हो यो?
अर्ग्यानिक।
अर्ग्यानिक ट्याक्क होइन। यो टक्क यस्तो खाँदै खाँदै हिँड्छौँ हामी चाहिँ टक्क। हेर्नुहोस् यस्तो गरिरहेछ बर्खायामको समय पुरै कालो हुन लाग्यो, फेरि भर्खरै पानी बिरो भयो। अब अब दारामा गएर देखाउँछु है तपाईँहरूलाई म टक्क जङ्गल। टक्क गाइस म चाहिँ दारामा आइसकेँ है। थुलपातल देखाउँछु, यो हाम्रो थुलपातल जङ्गल यस्तो छ। त डाँडाबाट देखाउँछु म तपाईँहरूलाई। ऊ पारीको सानो पातल भयो, पुरै जङ्गल छ है। अनि हामी चाहिँ ऊ त्यो डाँडामाबाट देखाइरहेको थिएँ अहिले त अघि तपाईँहरूलाई। हाम्रो घर चाहिँ उता यो अबि कसको गोरु हो माकुरी यत्र बारेमा साँच्चै लैदियो त माकुरी, पुरै रातो रातो छ त है बब्बा। ल आइज ल ल ल तिल्के ल ओ राते आइज ल हेर्छ अझै। हेर्नुहोस् यही नै हो हाम्रो जङ्गल, बब्बाल छ। हेर्नुहोस् यो चाहिँ थुलपातल, अनि ऊ पारीको चाहिँ पुगाघरको जङ्गल भन्छ गाइज। हेर्नुहोस् बब्बाल पुरै जङ्गल त खत्रै हो क्या हाम्रो चाहिँ होइन। यता पारीतिर पनि छ हाम्रो घाँस काट्ने ठाउँहरू, अनि यता माथि चाहिँ बल्दे धुरी छ, देखिएको छैन, यस्तो अन्धाधुन्द गरिरहेको छ। हेर्नुहोस् यता माथितिर मालरानी भइहाल्यो। हामी चाहिँ टक्क आइसक्यो। अब यतातिर गएर चाहिँ झाला काटिन्छ, हामी बब्बाल झाला काटिन्छ। त्यस पछाडि भेट्छु है त तपाईँहरूलाई। ए नाङ्गै हुन लाग्यो अब, यस्तै छ गाउँघरमा हिँड्दा उकालो ओह्रालो गर्दा त पुरै थाकिन्छ क्या गाइज। ल ऊ पारी बाख्रा चर्दै रहेछ त्यहाँ, हेर्नुहोस् त पुरै बाख्राहरू चर्दै रहेछ त्यहाँ पारि। ए जङ्गलतिर सबै दिङ्गा बाख्राहरू आउँछ क्या। ल गाइज म चाहिँ रुखमा चढिसकेँ है। ऊ तल भुइँ छ, कुकुतुप्पा मासु यस्तो झाला काट्ने हो, बब्बाल छ है। ट्याक्क रुखमा चढिसक्यो। अरू चाहिँ तल तल उता कता कता गएँ होइन दुई भाइ चाहिँ। ट्याक्क म चाहिँ लाली गुराँसको रुखमा चढेर हेर्नुहोस् अब यो काट्ने मैले, यो यति ठुलो छ, ट्याक्कै ढालिदिन्छु गाइस। ल गाइस ढलिसक्न लाग्यो है मेरो झाला चाहिँ। ऊ माथि अग्लो छ। अब म चाहिँ झार्दैछु, हेर्नुहोस् है त। ल है, ल है, अर्को है, गयो तल गाइज, तल झऱ्यो है। ए लाली गुराँसको बोट हेर्नुहोस् पुरा हरियाली छ है। के गर्नु हामी यस्तै छ अब। म चाहिँ तलदेखि चढेर आएको, झाला तल झरिसक्यो। ट्याक्कै यताबाट चढेको, चप्पल पनि तल छ, माथि नै पो आएको रहेछ। ल गाइज अब बनाएर टक्क भेटिन्छु म। झाला चाहिँ कति होइन, लास्टको रुङ्गो रहेछ क्या, जिता होइन यस्तो मार्ने भयो घर पुग्दा। ल गाइज हामी चाहिँ टक्क दारामा लिएर टक्क बनाउँदैछौँ यी झाला। ट्याक्क हेर्नुहोस् यस्तो, यो मेरो हो, यतातिर दाइको बनाउँदैछौँ।
के बोलेको साले?
यस्तो छ क्या है। यो के अरे तरुलले होइन, तरुलले खुम भाइले तरुलले, हामी दुई भाइको चाहिँ काँक्राले होइन।
तरुलले। के बोलिदियो यस्तो यार, म यस्तो भाइरल पुलमा आएको बेला यार।
बब्बाल छ हेर्नुहोस्, यो चाहिँ मेरो बब्बाल छ है।
ए पुलै भट्किला जस्तो भयो यार।
ल गाइज आजको भ्लग चाहिँ यही नै हो है त। अब नेक्स्ट टाइम अर्को भिडियोमा भेटौँला भन्दै आजको भ्लग चाहिँ यहीँनिर अन्त्य गर्दछु। सबैजनाले अन्त्यसम्म हेरिदिनु भयो, सबैजना धेरै धेरै धन्यवाद है त। ल यहीँनिर अन्त्य गर्दछु, फेरि अर्को भिडियोमा भेटौँला है त। Okay bye.